भोलि चाहिँ भनौँला है, आज चाहिँ के नभनौँ।
ओके,
म पनि यही भन्छु क्या, बच्चा दुइटासम्म पाउने भने छोटो छोटो समयको ग्यापमै पाउने।
यो आमा बाउलाई पनि गाह्रो
पीडा हुन्छ नि, गाह्रो हुन्छ।
एउटा हुर्काउने ठाउँमा दुईवटा हुर्काइने।
दुइटा हुर्क्यो नि त, यिनीहरू त सँगसँगै हुर्क्यो।
म तपाईँहरूलाई मेरो ब्लगमा स्वागत गर्छु। आज चाहिँ म मेरो कम्पनीदेखि थोरै परतिर स्पेसली एकदमै नेपालमा जस्तै फेवाताल भन्छ नि, त्यस्तै तालको एरियामा चाहिँ शान्त बस्ने ठाउँ रहेछ। त्यो शान्त बस्ने ठाउँमा हामी सबैजना साथीहरू मिलेर आएको छौँ। अनि यहाँ बसेर केही कफी सफी खाने, रमाइलो गर्ने अनि आजको दिनहरूलाई त्यतिकै बिटमा आएर हामी फर्किने प्लानमा छौँ। मेरो नयाँ यसमा कस्तो छ भिडियोहरू देख्नुहुन्छ तपाईँहरूले हेर्नु होला। स्टे ट्युन गाइस र सपोर्ट गर्नु, लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् र जोडिने गर्नुहोस्। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने कहाँको सपोर्ट हेर्दै हुनुहुन्छ, कोरियामा हुनुहुन्छ भने कुन ठाउँ हुनुहुन्छ, नजिक हुनुहुन्छ भने भेटघाट गर्नुहुन्छ। म आन्सङ सहरमा छु, तपाईँहरू कुन सहरमा हुनुहुन्छ प्लिज मेरो भिडियो हेर्नुहुँदैछ भने कमेन्ट्समा आएर यो ठाउँ भनेर लेख्नुहोस् है। Stay tune guys.
Hello brother, आज तपाईँलाई कहाँ घुमाउन लाँदैछ केटाहरूले?
आज हामीलाई तालमा क्याफेमा,
ल अब आज हामी कहाँ जाँदैछौँ अरे ब्रदर?
हामी आज क्याफेमा लस्सी खान जाँदैछौँ।
ल क्याफेमा हामी लस्सी खान जाँदैछौँ अनि बवाल हुनेछ आजको हाम्रो
इभेन्ट।
इभेन्ट।
भयो भयो हिँड्नु।
होइन, हुन्छ हुन्छ जाउँ।
हुन्छ।
आज चाहिँ हामी टक्कसँगले हामी सबै साथीभाइ ग्रुप मिलेर चट्ट घुम्न जाँदैछौँ। के भन्ने ठाउँ अरे दादा त्यहाँ ब्रदर?
कहाँ?
पोखरी होइन हाम्रो त्यहाँ जाने लेक, हाम्रो प्रदीप ब्रोलाई लास्टै
त्यो चाहिँ कुन ठाउँ?
फेवाताल हौ।
पिसफुल लाग्ने हाम्रो नेपालको फेवाताल। हामी चाहिँ कोरिया के हो भन्नु त ल,
त्यहाँ भनेको त्यो भनेको म भन्ने हो। तपाईँको त्यो भिडियो डिलिट गर्नुपर्छ र फेरि।
भन्नु न भन्नु।
त्यो भनेको बालेन शाह फक के अरे?
ए रासोमा फक, बालेन शाह फक, फक्कै फक भन्ने त्यो आन्टीलाई त पक्रेर हाल्थ्यो नि जेल, थाहा छ?
हो र।
हाल्थ्यो नि, आफ्नो बुढालाई नै बलात्कार केसमा मुद्दा हालेको रहेछ नि त उसले।
यताबाट जाँदा हुन्छ त सोल्टी।
होइन त्यही।
ल अब चाहिँ हामी टक्कसँगले यो फेवाताल आइपुगिन आँट्यो।
हजुर,
ल हाम्रो स्पेसल ब्रदर,
बोर्ड घर पठाइदिएछु न।
बोर्डर अहिले हुन्छ त त्यहाँ, अहिले गर्मीमा बिल छ भनेर।
कसले पत्याउँछ यहाँ? कसले पत्याउनु?
ल फेवा पत्याउन अब बोर्डै खोज्छ तपाईँले, फेदालले बोर्डले भनेर पैसा हुन्छ। मात्छ कि मलाई गाडीले लास्टै यार।
म पनि त्यही भएर त हिँड्दिनँ त,
नेपालमा खोइ धुलो खाने बानी भएर हो कि
म पनि बमिट हुन्छ र कहिले हिँड्न मान्दिनँ क्या। अस्ति तपाईँहरूसँग उता घुम्न जाने भने प्लान क्यान्सल गरेर आएको थिएँ।
तपाईँ त प्रेग्नेन्ट भएर हो नि बमिट आएको त, मात्ने मात्र नि त मलाई त।
हजुर हो, म त पुरै नि आम्मा पित्तै जान्छ यार। नेपालमा गएर मेरो बाइकको हो, गाडी किन्ने क्षमता छैन अब।
ल ल, अहिले म त्यहाँ कफी सप पुगेर गर्छु।
ओ अब हामी बबाल घुम्ने ठाउँमा आयौँ हामी सबै जक्सन बनाउन आज चाहिँ।
कफी सपमा पुगेर गर्छु ए।
गाइज, आज चाहिँ हाम्रो राजभाइको ह्याप्पी बर्थडे छ। ह्याप्पी बर्थडेमा राजभाइलाई मुर्गा हान्न लिएर आएको, के खिलाउँछ अब उसको हातमा हो।
हातले खेलाउँदैन त।
क्यामेरा स्यामेरा आज नि नयाँ किनेको, भ्लग बनाउँदै हो, नयाँ नयाँ भ्लग हो। उसलाई चाहिँ बर्थडे पनि उसकै परेको रहेछ आज आइतबारको दिन।
ओके, हामी चाहिँ यहाँ सट्ट घुम्न आएको छौँ दाजुभाइहरू सट्ट। हाम्रो उहाँ चाहिँ हप्याक्स दाई हुनुहुन्छ, एकदमै मिल्ने, एकदमै जिग्री हुनुहुन्छ। अनि मेरो भ्युजरमध्ये सबैभन्दा सपोर्टिभ र मेरो प्यारो दाई हुनुहुन्छ। मलाई खुवाउनको लागि 3 मान पैसा झिकिसक्नुभयो।
कस्तो कस्तो?
ल हामी अब अरू कोही चाहिन्छ त? चाहिँदैन नि होइन? हो वाउ, अब हामी सट्ट कफी खानेछौँ। कफी खानको लागि हामी साथीहरू जाँदैछौँ, कफी सफी खान्छौँ। त्यस्तो क्याजुअली हल्का घुम्न आएको मात्रै मात्र हो, घुमेर हल्का फ्रेस भएर अनि जाने हो। मेरो भ्लग त अरू अरू बेला अब राम्रो राम्रो आउँछ, यो चाहिँ जस्ट नर्मल हो है। अब यहाँको हजुर कफी खानुपर्छ है, बब्बाल छ, राम्रो छ है कफीहरू सट्ट खानको लागि। यहाँ बब्बाल बस्ने ठाउँहरू एकदमै राम्रो रहेछ। तपाईँहरू पनि यहीँ नजिकै आन्सङ एरियामा हुनुहुन्छ भने चाहिँ यो ठाउँमा आउनुभयो भने बबाल राम्रो छ। वाउ दामी रहेछ किन त यहाँ हेर्नु। हो वाउ, यस्तो ठाउँमा चाहिँ घुम्न बस्न एकदमै मजा हुन्छ, रमाइलो हुन्छ। अनि तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। वाह दामी रहेछ त।
पिसफुल शान्त ठाउँ रहेछ। यस्तो ठाउँमा आएर बस्दालाई चाहिँ बबाल मजा आउने, राम्रो एकदम स्पेसल ठाउँ रहेछ।
यस्तो भएको भए यस्तो यस्तो गोलो हुने होइन।
मेरो कौन हो?
तपाईँको यो
यो मेरो
मेरो यो सबैभन्दा अलग मैले मगाएको नि,
त्यो भण्डारी खान्छ अरे क्या त्यो छोरीले त।
सबैको एउटै, मेरो अलग थियो नि त। सबैलाई
किन थाहा छ, म यो बनानावाला खासै म भएन क्या, बनाना मात्र होइन।
चसै चसै चस।
कस्तो छ, मिठो छ?
मिठो
मलाई बनाना मन पर्दैन, प्लेन हो नि त यो।
सबै काटेर क्या, अब घर भाडा बिजुली।
त्यहाँ त चट्ट
मजा लाग्छ।
यति धेरै माछाहरू, ओ my God, wow. Specially बब्बालै रमाइलो ठाउँ आइएछ आज चाहिँ हामी घुम्नको लागि भनेर। ओ my God, यति धेरै समयपछि म यस्तो पिसफुल ठाउँ आएको छु। हेलो गाइस, तपाईँहरू गर्मी बिदा कसरी मनाउने प्लान गर्दै हुन्छ? हामी चाहिँ गर्मी बिदा भन्दा पनि यो सानो स्पेसल हाम्रो सिम्पल घुमघाम हो, त्यस्तो गर्मी बिदै मनाएको चाहिँ होइन। आज छुट्टीको दिन भ्याकेसन छुट्टी मनाएको मात्रै हो हाम्रो सटरडे सन्डे। मेरो ब्लग मात्रै हो, सिम्पल रमाइलो लाग्छ ब्लगहरू गर्न। अहिलेको सोसियल मिडियामा एकदम धेरै एक्टिभ हुन्छ सबै मान्छेहरू, तपाईँहरूलाई पनि त्यही सोसियल मिडियामा एक्टिभ गराउनु मात्रै खोजेको हो। बबालै छ, दामी दामी, वाह दामी। बस्नलाई घुम्नलाई एकदमै राम्रो पर्फेक्ट एरिया रहेछ। वाउ, सो ब्युटिफुल, एकदमै पिसफुल ठाउँ, एकदमै शान्त, एकदमै रमाइलो ठाउँमा आएर इन्जोय गर्न पाएँ। एकदमै मन खुसी भयो, ह्याप्पी भयो। यसरी कहिलेकाहीँ चाहिँ एकान्तमा शान्त ठाउँमा गएर बस्दा पनि एकदमै राम्रो फिल हुने रहेछ। किनभने सधैँ काम काम अनि रुमभित्रै बसेर एकदमै हाम्रो शान्त चाहिँ भङ्ग भइरहेको हुँदो रहेछ। यसरी शान्तसँगले एकान्तमा आएर रमाइलो गर्दा चाहिँ बबालै मजा आउने रहेछ। मैले त चाहेको छु नेपालमा गएपछि प्रकृतिहरूसँग एकदमै रमाउन मन लागेछ, बाहिर घुम्न जाने, डुल्न जाने, त्यसपछि पहाडी एरियातिर, चिसो एरियातिर जान पाए आनन्द हुन्छ जस्तो फिल गरेको छु। हेरौँ अब प्रकृतिसँग रमाउन कतिको मेरो साथ दिन्छ, नेपालमा गएपछि कतिको समय मिल्छ। आज चाहिँ एकदमै बबालै ठाउँ आइएछ, रमाइलो लाग्यो। हाई गाइस, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो यदि राम्रो लाग्यो, मन पऱ्यो भने यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू फेरि म अपलोड गर्दै गर्छु। साथ दिन, सपोर्ट गर्न चाहिँ नछोड्नुहोला। अनि मेरो नयाँ भिडियोमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अनि स्टे सेफ गाइस, फेरि हामी नयाँ भिडियोमा फेरि भेट्नेछौँ। Stay tune guys, bye bye. Hi guys, यो चाहिँ हाम्रो एकदमै रमाइलो ठाउँ, पिसफुल ठाउँमा आएको थियौँ हामी साथीभाइ मिलेर। आज छुट्टीको दिन, आइतबार। अब हामी यो ठाउँबाट छुटेर फेरि हामी हाम्रो कम्पनी फर्किँदैछौँ। तर मलाई एकदमै खुसी लाग्यो, कति हामी भित्र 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 अनि फोन अनि त्यो के के हेर्दै, न्युजहरू हेर्दै हाम्रो मन भड्काउँदै बसिरहेको छौँ। तर आज एकदमै शान्त फिल भयो। अनि तपाईँहरू पनि यस्तै चाहनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ होला सायद, काम थकान टेन्सनले गर्दा, यस्तो शान्त ठाउँमा तपाईँहरू पनि जानुहोस्, रमाइलो गर्नुहोस् अनि इन्जोय गर्नुहोस्, आफ्नो थकान मेट्नुहोस्, प्रकृतिसँग रमाउनुहोस्, खालि टेन्सन लिएर नबस्नुहोस् परदेशमा। स्टे ट्युन गाइस, र यो गर्मी बिदा तपाईँहरूको एकदमै बबाल होस्, राम्रो होस्।
Stay safe guys, bye bye.